सरकार पनि एउटा समस्यामा छ, आफूले बजेटको खर्च गर्न सक्दैन, बजारमा पैसा पुर्याउन सक्दैन, आएको पैसाहरूलाई रोड विस्तारमा खर्च गर्न सकेको छैन। त्यस कारणले गर्दा कहाँ कुदाउने त गाडी? त्यो कारणले गर्दाखेरि त्यो गाडीमा दोष देखाएर, गाडी बढी भयो भन्ने दोष देखाएर सरकार जोगिन खोजेको मात्र हो। अटोमोबाइल बेगर कुनै पनि शर्तमा काहीँ पनि विकासको सुरुवातै हुन सक्दैन, हैन। यातायातको विकासको कारणले नै तपाईँको औद्योगिकरणमा जाने हो देश, हैन, उद्योगको स्थापना हुने हो, कृषिको विकास हुने हो, पर्यटनको विकास हुने हो, हैन। पूर्वाधारमा खर्च गरेपछि मात्रै तपाईँको देश विकास हुने हो। अब यो सबै कुरामा अटोमोबाइल जोडिन्छ, अटोमोबाइल सम्भव बेगर सम्भव छैन। सरकारले भन्न खोजेको कुरा के हो भने आफूले गर्न नसकेपछि, आफूले सडक बनाउन नसकेपछि दोष केलाई दिने त भन्दा अटोमोबाइललाई दिनु पर्यो। सबभन्दा ठुलो इफेक्ट त त्यहाँबाट छ। किनभने गाडी बढी भयो भनेपछि त आयात कम गर्ने भयो, बजारमा चाहिँ बाटो बनाउनु परेन नि त। गाडी कम गरिदिएपछि त तपाईँले बाटो त सडक बनाउनु परेन। त्यस कारणले सडक बनाउने प्रेसर थाम्नको लागि त्यो गरे हो जस्तो लाग्छ। तर मेरो कुरा चाहिँ के हो भने अन्तिमसम्म मेरो माग चाहिँ सडकलाई नै हेर्नु हो। यदि धेरै विस्तार गर्ने, यो 1% को जनसङ्ख्याले चढेको 4 पाङ्ग्रे र करिबन 5-6% को जनसङ्ख्याले चढेको 2 पाङ्ग्रे यातायातका साधनमा 90% अरू जनसङ्ख्या, भनौँ न 95% जनसङ्ख्या चाहिँ खाली छ, जसले यातायातका साधनमा पहुँच छैन, त्यहाँ पुर्याउनको लागि चाहिँ सडक बन्नुपर्छ, लोकमार्ग बन्नुपर्छ। अब सरकारलाई दोष दिँदा मात्रै पनि कस्तो भने सरकारले यो गर्यो, अब सरकारको पनि बाध्यता के छ भने राणाकालमा बनेका सडक बाहेक एउटा पनि सडकहरू छैन, हैन। सबै अहिले जति हामीले देखेका सडकहरू राणाकालमा बनेका सडकहरू छन्, हैन। अब यो एउटा रिङ रोड छोडेर हेर्ने हो भने कुनै पनि सडक नयाँ विस्तार भएन, फ्लाइओभर कहीँ हाम्रो आँखा अगाडि देखिएको छैन, बाइपास बल्ल यो कलङ्कीमा भएकै रोडमा बनियो, हैन। अब धेरै ठाउँमा बाइपासहरू बन्नुपर्छ, धेरै ठाउँमा फ्लाइओभर बन्नुपर्छ, नयाँ रिङ रोड बन्नुपर्छ, फास्ट ट्र्याक बन्नुपर्छ, हैन। अब बिचका अन्डरग्राउन्ड बाटोहरू बन्नुपर्छ, गाडी सरर कुद्ने ठाउँ बन्यो भने जस्तै मेचीदेखि महाकालीको राजमार्ग जीर्ण भइसक्यो, हैन। अब यो 28 सालमा बनेको राजमार्ग अहिले जीर्ण अवस्थामा छ, 4 लेन बनाउने भनेको छ, तर कहीँ पनि ठेका दिएर बनाएका छैनन्। तपाईँले देख्नुहुन्छ इटरीबाट विराटनगर जाने बाटो चाहिँ दसौँ वर्ष भइसक्यो, हैन। वीरगन्जबाट के अरे तपाईँको पत्लैयाबाट वीरगन्ज जाने बाटो दसौँ वर्ष भइसक्यो, हैन, कहीँ बनेको छैन। अब हेटौँडा जाने बाटो काठमाडौँबाट हेर्नुहोस्, बल्खु हेटौँडाको बाटो जीर्ण अवस्थामा छ। सबै बाटो नबन्ने कारणले गर्दाखेरि यो रोकिएको अवस्था हो, विकास रोकिएको, समृद्धि रोकिएको अवस्था हो। र मलाई लाग्छ यो बाटो बन्ने बित्तिकै समृद्धि आवश्यक अगाडि बढ्छ। समृद्धि अगाडि बढ्यो भने अटोमोबाइलको पनि आफै विकास हुन्छ जस्तो मलाई लाग्छ। म अध्यक्षमा निर्वाचित भइसकेपछि अब मैले के गर्ने त नाडामा आएर भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने अहिलेको बजार 50% भन्दा कम लगानी ब्याङ्कहरूले गरेका कारणले जो बजारमा सुस्तता आएको छ अटोमोबाइल बजारमा, त्यसलाई माथि उठाउने, सरकारसँग नीतिगत रूपमा सुधार गरेर हुन्छ या माग गरेर हुन्छ अथवा डेलिगेसन गरेर हुन्छ, यो बजारमा लगानी सहजीकरण गर्ने र अटोमोबाइल बजारलाई बिस्तारै मुभ गराउने एउटा त्यो मेरो त्यो चाहिँ त्यसमा म काम गर्छु। दोस्रो, स्वच्छ व्यवसाय गर्नका लागि व्यवसायीहरूलाई कसरी हामीले ट्रेनिङ दिएर हुन्छ अथवा देशभरि यो 7वटै राज्यमा पुगेर 7वटै राज्यमा संस्थागत सदस्यहरू मार्फत हरेक व्यवसायलाई समेटेर हरेक व्यवसायको लाई चाहिँ ट्रेनिङ गराएर स्वच्छ व्यवसायमा प्रेरित गरेर फेयर ट्रेड गर्ने खालको हामी वातावरण बनाउँछौँ। त्यसमा करको, राजस्वको, भन्सारको तपाईँको चाहिँ मानिसहरू राखेर, त्यहाँका कर्मचारीहरू राखेर उनीहरूलाई पनि स्वच्छ प्रशासन हुनुपर्छ भन्ने माग गर्ने, हामी पनि फेयर ट्रेड गर्ने गरी दुईटैलाई मिक्स गराएर ट्रेनिङ पनि गराएर व्यवसायलाई अगाडि बढाउँछौँ। अब तेस्रो चाहिँ मेरो के छ भने जुन जुन ट्राफिक दुर्घटनाहरू जति भइराखेका छन्, यातायात दुर्घटना चाहिँ भयङ्कर बढिरहेको अवस्था छ, होइन। एउटा चाहिँ हरेक दिन यो दुर्घटनाको सूचना हामीले सुन्नु परिरहेको छ। यसको मुख्य कारण चाहिँ तपाईँको चाहिँ लापरवाहीका कारणले भएको भन्ने कुरा ट्राफिकको डाटाबाट देखिएको छ। भने यसमा चाहिँ हामी लाइसेन्स प्रक्रियादेखि लिएर ट्राफिक सचेतनाका कामहरूदेखि लिएर ट्राफिक सुरक्षाका कामहरूमा हामी चनाखो भएर काम गर्छौँ। हामी सामाजिक उत्तरदायित्व अन्तर्गत पनि यसलाई अगाडि बढाउँछौँ, होइन। वास्तविक हाम्रो अटोमोबाइलमा चाहिँ हाम्रो काम हो त्यो भन्ने अगाडि राखेर यसमा म काम गर्छु र यसबाट केही न केही दुर्घटनाहरू कम गर्न सकियो भने अवश्य पनि नाडाको सार्थकता हुनेछ भन्ने मलाई लाग्छ। एसेम्ब्लिङ प्लान्टको लागि हामीले स्वागत गरेका छौँ, जो आएर उत्पादन गरे पनि यसमा हाम्रो स्वागत हामी गर्छौँ, सकारात्मक रूपले हेर्छौँ। तर सरकारसँग चाहिँ हाम्रो डिमान्ड के हो भने विदेशी लगानी आउँदाखेरि र नेपालको स्वदेशी लगानीकर्ताहरूले लगानी गर्दाखेरि सुविधामा फरक हुनु हुँदैन, होइन। लगानी आउनुपर्छ, तर त्यसलाई जुन जुन सुविधा सरकारले उपलब्ध गराउँछ त्यो व्यक्तिगत रूपमा निजी क्षेत्रले पनि लगानी गर्दाखेरि, यहाँको स्वदेशी लगानीकर्ताहरूले लगानी गर्दाखेरि पनि त्यो सुविधा पाउनुपर्छ भन्ने हाम्रो माग।
त्यति मात्र हो। अटोमोबाइलको यति इन्भेस्ट भन्दा पनि नेपालको समग्र राजस्वमा 10% योगदान गरेको र बीसौँ लाखले प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी दिएको क्षेत्र हो। यो नेपालको सबैभन्दा ठुलो चाहिँ इन्डस्ट्री भन्नुपर्छ अटोमोबाइल इन्डस्ट्री। यो इन्डस्ट्रीले चाहिँ नेपालको अर्थतन्त्रमा ठुलो मेरुदण्डको रूपमा काम गरेको छ। यसलाई बुझेर सम्झेर यसलाई चाहिँ माया गरेर सरकारले निर्णयहरू लिनुपर्छ र यो इन्डस्ट्री धराशयी भयो भने देशमा पनि अप्ठ्यारो पर्न जान्छ। त्यसले बुझेर मात्रै यसलाई अगाडि बढाउनुपर्छ र यी सम्बन्धित स्टेक होल्डरहरूलाई बोलाएर मात्रै नीतिहरू सुझावहरू लिएर मात्रै नीति बनाउनुपर्छ, कानुन बनाउनुपर्छ भन्ने मलाई लाग्छ।